Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ प्रिभियसली सेट 13 सम्म सेन्ट जेभियर्सको मोडल सेट्सहरू चाहिँ कम्प्लिट गरिसकेका छौँ है। सो क्वेसन एन्सर डिस्कसन चाहिँ भइसकेको छ। आज चाहिँ हामी अब के गर्ने, सेट 14 को चाहिँ हामी के गर्छौँ, क्वेसन एन्सर डिस्कसन गर्छौँ है, म्याथ सेक्सनको। अब म्याथ सेक्सन हाम्रो चाहिँ कहाँ छ त हेर्दाखेरि के क्वेसन नम्बर I think 51 मा छ है। Math section question number 51, 50 पनि चेक गरौँ एकचोटि के छ 50 मा। ड्युरिङ प्याकेटिङ क्रोमोजोम्स अपियर, बायोलोजी यो क्वेसन छ, आफै हेर्नु होला है।
हो।
ल 51 नम्बर है, मैले यहाँ सेट लेखिदिएँ है, सेट 14 छ, ठिक छ।
Yes sir.
51 number question छ। 51 नम्बर क्वेसनले के भनेको छ, 7x plus 3y दिएको छ एउटा equation is equals to 17 छ। 13x plus 17y is equals to के दिएको छ, 183 हो। What is the average arithmetic value of x and y सोधेको हामीलाई चाहिँ के छ, x plus y by 2 सोधेको छ, हो कि होइन? अब यसको लागि हामीले के चाहियो त, पहिला x र y को भ्यालु चाहियो हामीलाई कि चाहिएन?
हो।
चाहिन्छ।
चाहियो।
सल्भ गरौँ त। X is equals यहाँ कति आउनु पर्यो, कति आउनु पर्यो, 7 इन्टु 17 भनेपछि कति हुन्छ, 119 हो। अनि माइनस 13 इन्टु 3 भनेको 39, 39 is equals to यतापट्टि हेर्दाखेरि अब चाहिँ के हुन्छ, 17 into 7 is equals to कति हुन्छ, 289, सरी 17 इन्टु 17 भनेपछि हो कि होइन?
उम्,
अनि फेरि माइनस 183 इन्टु 3 भनेपछि कति हुन्छ, 3 3 9 भनेको 549 हो।
उम्,
That is x is equals to हामीसँग कति आयो, यो भनेको कति हुन्छ, 289 माइनस 540 कति हुन्छ, 289 माइनस 549 260 हो, बाई 119 माइनस 39 कति आउँछ, 80 आउँछ।
हो।
काट्यो, 2ले काट्नुहुन्छ भने कति हुन्छ, माइनस 13 अपन 4 हो। एक्सको भ्यालु चाहिँ आयो। वाइको भ्यालु निकाल्नुहोस्। वाइको लागि चाहिँ हामी के गर्छौँ, यहाँ सेम 119 माइनस 39 राख्छौँ, यहाँ वाइ लेख्छौँ is equals to हो कि होइन? अनि अब चाहिँ के गर्ने त, 7 र 183 को मल्टिप्लाई गर्ने कति हुन्छ, 7 इन्टु 3 भनेको 21, 1281 हो।
हो।
अनि त्यसै गरी माइनस गर्नु पर्यो, 17 इन्टु 13, 17 इन्टु 13 गर्दाखेरि के हुन्छ, 17 इन्टु 13 गर्दाखेरि 221 हो, 221 हो।
हो।
मल्टिप्लाई गर्नुहोस् त, जे आउँछ। भनेपछि वाइको भ्यालु चाहिँ के हुन्छ हामीसँग, यसको भ्यालु कति आयो, 1281 माइनस 221 कति हुन्छ, 1060 डिभाइड बाई यो भनेको त कति हुन्छ, 80 नै हुन्छ हो। 80 0 0 काट्यो, फेरि चाहिँ 2ले काट्नुहोस् त के हुन्छ, 2ले काट्यो भने 53 अपन 4 हो।
हो।
भनेपछि प्लस वाइ हुन्छ माइनस 13 upon 4 plus 53 upon 4 divide by 2। तल त कति आइसक्यो हाम्रो, 8 आइसक्यो, 50 13 कति 40, that is 5 हो। कति आयो, 5 आयो, ठिक छ।
अँ। Yes sir.
बुझ्नुभयो गरेको सबैले?
अँ, बुझेँ।
ओके, 52 नम्बर क्वेसन हेर्नुहोस्। 52 नम्बर चाहिँ क्वेसन हेर्नुहोस् त। 52 नम्बर क्वेसनले के भनेको छ, drivers at 80 miles per hour, how many minutes will it take to drive 32 miles भने भन्नुको अर्थ 60 मिनट्समा कति ट्राभल गर्दैछ त, 80 माइल्स हो, हो कि होइन?
हो।
यसलाई अलि उल्टो गरी लेखौँ, सजिलो हुन्छ। 80 माइल्स चाहिँ कतिमा, 80 माइल्स चाहिँ कति टाइम लाग्छ, 60 मिनट्स टाइम लाग्छ। अनि 32 माइल्स कतिमा हुन्छ त, अब भनिदिनुहोस् तपाईँहरू। 60 upon 80 into 32 हो।
हो।
How much? 0 0 काट्यो, 8 4 जा 32, 6 4 जा 24
24 हुन्छ, 24 हुन्छ सर।
हो। 24 हाम्रो कहाँ छ त? अप्सन एमा छ।
ए नम्बरमा।
ठिक छ।
Yes sir.
अँ,
नेक्स्ट, ल, in the figure at the right the diagonal BD of the square दिएको छ तपाईँलाई, 3 दिएको छ। डायगोनल के दिएको छ हामीलाई? 3 दिएको छ हो।
हो।
अनि हामीलाई के थाहा छ, यदि डायगोनल छ भने म मात्रै रेक्ट्याङ्गल लिन्छु। यो हामीलाई कहिले कति दिएको छ? 3 दिएको छ। यो मानव ए छ, यो मानव ए छ भने मेरो कति हुन्छ? 3 is equals to कति? √2, ए √2 हो।
हो।
हो कि होइन? That is A is equals to how much? 3 by √2 हो। हामीलाई के निकाल्न भनेको छ? Perimeter of square, that is 4a। 4a is equals to कति? 3 by √2 into 4 भनेपछि रुट टूले काट्यो भने कति आउँछ यो? 2 √2, that is 3 2 6 √2 हो कि होइन?
अँ।
अप्सन छ 6 √2?
अँ, छ सी नम्बरमा।
अप्सन सीमा रहेछ है, 6 स्क्वायर √2 हो। नेक्स्ट
हो।
54 नम्बर, यसको सल्युसन गर्नुभयो तपाईँहरूले?
सर यसको टेस्ट भएको थिएन आज, त्यसैले गरेको छैन, अहिले गरिरहेको छु।
के यसको सल्युसन के हुन्छ हेर्नुहोस् त। हामीलाई 3ले मल्टिप्लाई गरेको छ, 5x square plus 2x plus 1 is equals to 33। निकाल्न भनेको छ 5x square plus 3 2x plus 10को लागि होइन? भने के त्यसको लागि हामीले के पहिला एक्सको भ्यालु निकाल्नुपर्छ?
Yes sir.
Hard work गर्ने होइन, अहिले स्मार्ट वर्क गर्ने। के गर्नु पर्यो हेर्नुहोस् त यहाँ, 5x square plus 2x plus 1 is equals to कति हुन्छ?
हजुर।
33 by 3 हुन्छ, that is equals to 11 हुन्छ।
हुन्छ।
अँ, हुन्छ।
हामीलाई के सोधेको छ? प्लस 10को सोधेको छ नि त। यसमा चाहिँ के गरिदिने? इक्वेसन छ भने म दुइटै साइड चाहिँ एड गर्न सक्छु, प्लस 9 गर्दा 10 हुन्छ यसको भ्यालु।
अँ अँ, हुन्छ।
यतापट्टि 9 एड गर्नु पर्यो, भ्यालु कति आउँछ? 20।
कति इजी।
कति इजी छ है,
अँ।
निकाल्नु परेन नि एक्सको भ्यालु।
होइन।
यसो क्वेसन गर्नुहोस् त। Will be x years by y years from now. अहिले मानौ उसको एज बाई पी छ भने के छ? अहिले उसको एज पी छ भने कति इयर्स पछि, why years पछि कति हुन्छ? एक्स हुन्छ। That is P is equals to how much? X minus y हो।
Yes sir.
अर्कोले के भनेको छ? How old will he z years ago. Z years पछि भनेको पी माइनस जेड हो कि होइन?
अँ।
हो।
पीको भ्यालु हालिदेऊ, x minus y minus z, सक्यो, हो कि होइन?
हो।
Yes sir.
Option be हाम्रो के हुन्छ? करेक्ट एन्सर हुन्छ। ठिक छ।
अँ।
56 नम्बर हेरौँ त। फोन केकर फोन चल्यो? नम्बर। नम्बर
तपाईँको आवाज आएन सर।
मैले अलि बिस्तारै बोले त्यही भएर आवाज आएन। एकैछिन है।
ए।
त्यो श्रेष्ठ के फोनमा चाहिँ कलाइरहेको थियो कि। हेर्नुहोस् त यहाँ के भनेको छ, the new coordinates of the point 4, 5। यस्तो केसमा सिधै के गरिदिने, सिफ्टिङ गराएको छ भने हामी सिम्पली के गर्छौँ, नयाँ कोअर्डिनेटमा चाहिँ जे सिफ्ट गरेको छ त्यो मानव एच छ र के छ भने y dash is equals to k y minus k। ठिक छ। सिफ्टेड कोअर्डिनेट हाम्रो के छ, एच कमा के छ। ओके, हाम्रो केसमा के छ, h dash is equals to x कति दिएको छ हामीलाई, 4 दिएको छ, माइनस एचको भ्यालु कति छ, 1, that is equals to 3।
Yes.
ठिक छ। वाइ ड्यासको भ्यालु कति हुन्छ, वाइ दिएको छ हामीलाई कति, 5 माइनस why कति दिएको छ, minus 2, that is equals to 7। भने कति आयो त कोअर्डिनेट, 3, 7। ठिक छ।
Yes sir.
यो सिफ्टिङ तपाईँहरूले सायद पढ्नु भएको छैन है कोअर्डिनेटमा, मलाई जस्तो लाग्छ। पढ्नु भएको छ?
हो। नाइ।
ओके, 3 माइनस 3, 7 राख्ने।
यो सबै 11 क्लासको हो।
11 क्लासको, तर 20 वर्षमा अलिकति पढ्नुपर्ने हुन्छ।
अँ।
यो कुन कन्डिसनमा प्यारलेल हुन्छ भन्नुहोस् त?
A2 by A1 is equal to
A1 by A2 is equals to B1 by B2 हुन्छ, प्यारलल केस
अँ।
हो।
तर दिएछ अप्सन भइरहेछ छैन।
कुन अप्सन म्याच भइरहेछ? दिएछ होइन? यदि मैले यसैलाई अगाडि सल्भ गरेँ भने A1 by B1 is equals to A2 by B2 लेख्न सक्छु म। यो छ अप्सनमा?
यस सर, यस सर।
छ।
छ, सी नम्बरमा छ।
कहाँ छ? अप्सन सीमा छ है। अथवा बीमा पनि हेर्नुहोस् त,
यस।
अँ।
B1 by A1 भनेको छ होइन? यसैलाई मैले रेसिप्रोकल गरिदिएँ भने B1 by A1 is equals to B2 by A2 पनि भन्न मिल्छ, हो कि होइन?
उम्,
Both the answers are correct, B and C हो।
अनि कुनमा लगाउने अब?
हामी चाहिँ अहिले सीमै चुज गर्ने, ठिक छ?
ठिक छ।
ओके, यस्तो झुक्क्याउन सक्छ है तपाईँले, बुझ्नुभयो?
यस।
यसलाई अलिकति अप्सनमा चाहिँ मिलाएर पनि हेर्नु होला, ठिक छ?
हुन्छ।
58मा हेर्नुहोस् त, if the points 1, 4 -3, a, यो त सिम्पल छ, सल्भ गर्नु छिटो छिटो। के को भ्यालु कति आउँछ?
निकालिरहेको छु। यस्तो 16 minus
तपाईँ नै सल्भ गर्नुहोस्, म नै सल्भ गर्छु है। हेरौँ कति कसले चाहिँ छिटो सल्भ गर्छ।
minus 4 2 by 4 plus 3 7 2 by 7 minus 2 minus 6 k plus 3 power k plus this is equal to minus 18 into 7 is equal to 10 into 7 126 minus 36 is equal to minus 162.
हो, 36सम्म जानु पर्दैन, यहाँ हेर्नुहोस्, यहाँ
Minus 13.5.
सिद्धि मिश्राज्यू 36सम्म जानु पर्दैन।
Yes, sir.
यहाँ हेर्नुहोस् त, मैले सल्भ गरेको हेर्नुहोस् है। 16 माइनस 4 भनेको मैले यदि सुरुको दुईवटा टर्म लिएँ भने यसलाई लेख्न पाइन्छ y2 minus y1 is by x2 minus x1, slope त्यसको
अँ।
हो। अनि 16 minus 4 is equals to minus 3 minus 1 हो।
यसै मैले पनि गरेँ।
अनि अर्को मैले दुइटा लिएँ के कोसँग भने के लेख्न पाइन्छ त?
हो।
फर्स्टको र लास्टको लिइरहेको छु है म यतापट्टि। के लेख्न पाइन्छ त? Y2 कति छ?
यस्तो।
-2 minus -2 minus 4 by k minus 1 लेख्न पायो।
अँ।
सल्भ गरेपछि यति आउँछ,
यस।
हेर्नुहोस् त, 4 3 जा 12, 3 2 जा 6 हो कि होइन?
Yes sir. हो।
क्रस मल्टिप्लाई गर्नुहुन्छ, माइनस साइन माइनस साइन कट्छ दुइटै side, k minus 1 is equals to 2 आयो, हो कि होइन?
हो।
That is k is equals to 3।
हो।
बुझ्नुभयो?
अँ।
तपाईँ कहाँ 36सम्म पुगिराख्नु भएको थियो?
ए सर, मैले सेपरेट सेपरेट गरेर सल्भ गरिरहेको थिएँ, तपाईँले डाइरेक्ट इक्वल टु गर्नुभयो।
सेपरेट सेपरेट गरेर चाहिँ के थ्योरी इक्जाम हो र? सेपरेटली सल्भ गर्नुलाई स्टेप्समा मार्क्स दिन्छ हो?
नै।
ल, यसको एङ्गल बिट्विन भन्नुहोस् त मलाई, म ठ्याक्कै देखिरहेको छु यसको एङ्गल के हुन्छ। हेर्नुहोस् त, tan phi is equals to हामीसँग के हुन्छ? 2 root under h square minus AB upon a plus b हो कि होइन?
H square.
हो।
हो।
म मात्रै ए प्लस बी निकाल्छु। ए प्लस बी हेर्नुहोस् त के दिएको छ, ए अनि माइनस बी छ हो,
अँ।
हो कि होइन?
हो।
हो।
के छ मलाई? ए प्लस बी भनेको के दिएको छ? ए माइनस बी दिएको छ भने कति आउनु पर्यो भ्यालु? अप्सन सीमा छैन भ्यालु। ओहो, भ्यालु पनि दिएको छैन त अप्सन सीको चाहिँ, बाँकी हुनुपर्ने रुट अन्डरमा होइन?
हो।
फाइ is equals to बुझ्नुभयो यहाँ चाहिँ के हुन्छ? के आउँछ? एच स्क्वायर जस्ताको त्यस्तै हुन्छ। हामीलाई चाहिँ एटसँग के मतलब छ र? छैन।
छैन।
भने ट्यान इन्भर्स के आउनु पर्यो?
सर।
हजुर,
A plus B equals to A minus B कहाँ लेख्नु भएको?
यहाँ हेर्नुहोस् त, एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ? ए छ
ए भयो, बुझ्यो।
है। अनि वाइ स्क्वायर कोएफिसिएन्ट के हुन्छ? बी छ भने बीमा माइनस छ नि त यहाँ हामीसँग,
अँ।
छ कि छैन? त्यही भएर ए प्लस बीको भ्यालु कति आउँछ? ए माइनस बी आउँछ।
ए माइनस बी।
रुट अन्डरमा चाहिँ के हुनु पर्यो हामीसँग? सरी, रुट अन्डर होइन है, tan inverse 2 root under h square minus ab upon a minus b हुनु पर्यो है। ठिक छ, कहाँ म रुट राखिदिरहेको छु, ब्राकेट हुन्छ है यहाँ। ठिक छ,
अँ।
यसको अप्सन चाहिँ सायद सी हुनुपर्ने, मैले चाहिँ टिक गरिनँ है, यसमा केही दिएको छैन। ओके,
हुन्छ।
next 60 number. The relation between AM, GM and HM of any two unequal positive number चाहिँ के हुन्छ? AM, GM र
ग्रेटर बी नम्बर।
के हुन्छ?
बी।
बी हुन्छ है। हामीसँग जेनरली चाहिँ के हुन्छ एउटा इक्वेसन की फिचर्समा हेर्दाखेरि हामी चाहिँ के हुन्छ, GM को स्क्वायर is equals to हामी के लेख्छौँ? AM into HM लेख्छौँ है। एउटा यो पनि याद राख्नु, ठिक छ। यो तिनटाको रिलेसन हुन्छ। इनइक्वालिटी सोध्यो भने के सोध्यो? यो जुन तिनटाको इनइक्वालिटी सोध्यो भने हामी के हुन्छ? AM, GM र HM हुन्छ हो। That is option B. ठिक छ।
यस।
Next, product of the numbers. PN हेर्नुहोस् त के हुन्छ? 1/3 into 1/9 into 1/27 into blah blah blah, यस्तै जान्छ इन्फाइनाइटसम्म
हजुर।
अँ, जान्छु।
हो। अनि यो भनेको के हो? 1/3 को पावर 1 + 2 + 3 + 4 होइन, इन्फिनिटीसम्म हो कि होइन?
अँ। हो।
हेर्नुहोस् त डिनोमिनेटरमा चाहिँ टन्नै ठुलो नम्बर आयो, धेरै ठुलो आयो, हो कि होइन?
हो।
अनि के लेख्न मिल्छ? 0। 1लाई मैले धेरै भागमा डिभाइड गरेँ भने कसैले केही पाउँछ र?
होइन।
त्यो नियरेस्ट टु के हुन्छ? 0 हुन्छ, हो कि होइन? पायो पायो भने पनि त्यो नेग्लिजिबल एमाउन्ट हुन्छ हो।
हुन्छ।
हाम्रो बेस्ट आन्सर के हुन्छ यसको?
Yes sir.
Option C 0 हुन्छ। ठिक छ।
Yes sir.
Next, pth term of the सिरिजको pth term चाहिँ के हुन्छ? ठुलो ठुलो भनिदिनुहोस् मलाई। 4 छ, 9 छ, 14 छ, 19 छ, डिफरेन्स 5 को छ हो।
T
TP is equals to के? 5 छ भने 5p minus 1
A 4 plus P minus 1 2 4 5 is equal to 4 plus 5p minus 5.
हो।
Sir, 5p minus 1 आयो मेरो। अँ।
त्यत्रो सल्भ गर्नुपर्छ, तपाईँलाई थाहा छैन। T3 लेख्दाखेरि हामी के लेख्छौँ? 2d minus 1 कि प्लस 1?
माइनस।
माइनस 1 लेख्छौँ। छोडिदिनु, सर्टकटमा नजानुहोस्, तपाईँको लङ मेथड नै ठिक छ है। के गर्नुपर्छ?
Yes sir.
TP is equals to 4 plus p minus 1 into 5 हुन्छ हो।
यस्तो मैले गरेँ।
यस्तो गर्नुभयो भने 4 plus 5p minus 5 that is equals to कति? 5p minus 1।
5p minus 1.
ठिक छ।
Yes sir.
ल नेक्स्ट कति हुन्छ यो? अलिकति सल्भ गर्नुपर्छ है। 63 नम्बर छ होइन। हामीलाई के दिएको छ? X minus y upon x कति छ? Y minus Z छ हो। Y minus z is equals to x upon y छ। मल्टिप्लाई गर्नुहोस् त, cross multiply. XY minus y square is equals to XY minus XZ हो। XY XY काट्यो, माइनस माइनस पनि काट्यो, y square is equals to XZ.
Y square equal to Z हुन्छ।
कुन फर्ममा आउँछ यो? जिपीमा होइन। यदि मैले एक्स वाइ जेडको लिएँ भने y square is equals to XZ होइन जिपीमा।
पढ्नु भएको छैन?
सर, यो तपाईँ कसरी गर्नुहुन्छ? यो y square equal to acid कसरी बुझ्नुभयो जिपीमा छ?
हामीलाई मिन थाहा छ जिपीको चाहिँ। तपाईँले यदि जियोमेट्रिक मिन निकाल्नुहुन्छ भने के हुन्छ? G is equals to root under AB पढ्नु भएको छ?
Yes, sir.
अँ, पढेछौ।
ए भनेको के हो? फर्स्ट टर्म होइन? अनि बी भनेको लास्ट टर्म होइन?
अँ,
हो भने यहाँ यदि मेरो एक्स चाहिँ फर्स्ट टर्म छ, जेड लास्ट टर्म छ भने के लेख्न मिल्छ?
हो।
G is equals root under x z। यो जी भने के हो? यो बिचमा हुन्छ, ए कमा जी कमा बी हुन्छ भने यो जीको भ्यालु निकाल्ने होइन हामीले?
ए,
अनि यहाँ G square is equals to x z हुन्छ।
बुझिसकेँ सर, बुझिसकेँ। why
बुझ्नुभयो अब?
अँ, बुझिसकेँ।
तपाईँले बुझ्नुभयो यो?
अँ, मैले बुझेँ।
बाँकीले, अनुष्कारज्यूले बुझ्नुभयो अहिले गरेको क्वेसन?
Yes, sir.
मनोजले बुझ्यो?
Yes, sir.
Manoj के सारा गुप्ताले बुझ्नुभयो? सारा गुप्ता क्लासमा हुनुहुन्न? के, नथिङ टु वरी। नेक्स्ट है, रिफर the figure. यो फिगर चाहिँ के छ? ए दिएको छ, कुन छ यो हेर्नुहोस् त।
यो सिमेट्रिक।
1 -1 छ, -2, 2 छ है। अनि यो त कुनै छैन, छ कुनै?
छैन सर, छैन।
के हुन्छ यसको? नन।
बी।
नन।
कति नम्बर क्वेसन छ यो? 64। खासमा यो चाहिँ के हुन्थ्यो यदि स्क्यु सिमेट्रिक भएको भए चाहिँ के हुन्थ्यो? यहाँ उस्तै उस्तै लागिरहेछ होइन, 1 -1 -2 र 2 होइन। यदि 5 र -5 भइदिएको भए चाहिँ के हुन्थ्यो? स्क्यु सिमेट्रिक हुँदाखेरि A is equals to -80 होइन हो?
हो।
तर यहाँ कुनै छैन, नन छ है। 65 नम्बर हेर्नुहोस् त। स्क्वायर म्याट्रिक्स ए आइडेम्पोटेन्ट कतिखेर हुन्छ?
आइडेम्पोटेन्ट भनेको के हो?
अँ,
आइडेम्पोटेन्ट भने डिटर्मिनेन्ट चाहिँ दुई तिनवटा चाहिँ फ्याक्टर्स हुन्छ है। यदि मैले त्यो म्याट्रिक्सलाई स्क्वायर गरेँ भने है, जुन म्याट्रिक्स थियो नि त्यही म्याट्रिक्स आइहाल्छ कि। भन्नुको अर्थ ए म्याट्रिक्स छ भने ए को स्क्वायर गर्दाखेरि ए नै आउँछ। यस्तो केस भयो भने त्यसलाई हामी के भन्छौँ?
एन्सर भन्नु।
आइडेम्पोटेन्ट भन्छौँ।
Number.
कुन एन्सर हो?
C number.
3
Option C हो है। यसको केही क्यारेक्टरिस्टिक्स पनि हुन्छ। यसको चाहिँ आइजन भ्याल्युज 12 क्लासमा पढ्नुहुन्छ।
यो चाहिँ
के हो? आइजन भ्यालु।
आइजन भ्यालु चाहिँ 12 क्लासमा पढ्नुहुन्छ, 12 क्लासमा पढ्नुहुन्छ, अहिले मात्रै नाम सुन्नुहोस्, ठिक छ?
अँ, ठिक छ।
आइजन भ्यालु चाहिँ के हुन्छ? 0 अथवा 1 हुन्छ, ठिक छ? यो म्याट्रिक्सको ऱ्याङ्क चाहिँ के हुन्छ? इक्वल हुन्छ दुइटैको, ठिक छ? र सँगसँगै यसको डिटर्मिनान्ट चाहिँ के हुन्छ? डिटर्मिनान्ट कि त 0 हुन्छ कि 1 आउँछ। अरू लेखौँ न, ठिक छ?
हुन्छ।
Yes, sir.
eigen value र ऱ्याङ्क चाहिँ तपाईँहरूले पछि पढ्नुहुन्छ है, म्याट्रिक्स पढ्दाखेरि 11 12मा। Single letter is selected random from the word. प्रोभाबिलिटीमा चाहिँ कतिवटा भवेल छ? ठिकै छ, हाम्रो फेभरेबल
एउटा।
ए भवेल।
ओ छ एउटा, एउटा ए छ, एउटा आई छ हो।
ए।
आई दुईचोटि रिपिट भएको छ, हो कि होइन?
ई।
हो।
चारवटा छ।
सेटमा लिँदा त म एउटा मात्रै लिन्छु छ।
अँ।
स्याम्पल स्पेस
3 बाई
अँ,
कति छ हाम्रो? यो भनेको फेभरेबल इभेन्ट।
3।
स्याम्पल स्पेस भनेपछि एस भनौँ न, तपाईँहरू चाहिँ फाइले
11वटा छ।
11।
हुँदैन। 11 हुन्छ।
अँ।
अँ,
एन अफ ई कति? 3।
त्यहाँ वान लेख्नु।
त्यो वान एउटा छ।
Then
अँ।
PF E कति हुन्छ? 3/11 होइन?
3/11 हो।
ठिक छ। पछि तपाईँहरूले इन केस कम्बिनेसन्सहरू पढिसक्नु भयो भने यस्तो खाले क्वेसन ओरली निकाल्न सक्नुहुन्छ है।
के सर?
पर्म्युटेसन कम्बिनेसन पढिसक्नु भयो भने 12 क्लासमा यस्तो खाले क्वेसन्सहरू ओरली सल्भ गर्न सक्नुहुन्छ है।
हजुर।
सर, 10 क्लास पास अहिले रिजल्ट पनि आएको छैन, अनि 12 क्लासको किन आउँछ त्यो इन्ट्रान्समा?
त्यही सर।
12 क्लासको कहिले काहीँ अलिअलि सोधिन्छ। म्याट्रिक्स पढ्दाखेरि चाहिँ सरले यो कुराहरूको बारेमा अलिकति भनिदिनु पर्ने हुन्थ्यो है। म्याट्रिक्स त
सर खालि 10 क्लासको भन्नुभएछ, 10 को
सरले
अँ।
अलिकति 11 को भन्नुहोस्।
यसो हुन्छ कि ब्रिज कोर्स र इन्ट्रान्समा चाहिँ अलिअलि माथिको कुरा भन्नुपर्छ कि अलिअलि चाहिँ, जस्तो कि तपाईँहरूले चाहिँ कम्प्लेक्स नम्बर
तर पुरै 11, 12 के हुन्छ, 10बाट केही सोध्दैन।
यसो झन् केमिस्ट्रीको बारेमा त केही छैन टेनको।
लाग्छ गेस गर्नको लागि, लाग्छ गेस गर्नको लागि त्यो इन्ट्रान्स हुन्छ।
10बाट आउँछ कि तपाईँ यति ढुक्क भएर तपाईँहरू बस्नुहोस् कि इक्जाममा आउने चाहिँ 60 to 80% question तपाईँको 8, 9, 10बाटै आउँछ, बुझ्नुभयो है। म अब यो सेसनको लास्टमा तपाईँहरूलाई चाहिँ एकछिन कुरा गर्छु, त्यसपछि म छोड्छु है। आज तपाईँहरूले मोटिभेसनल के भन्छ सेसन पनि लिनुभयो, अलिकति म नि मोटिभेट गरिदिउँ है।
हो।
सर।
अहिले पहिला सेसन समाप्त गरौँ है। 67मा हेरौँ त के भनेको छ। The equation x square equation दिएको छ, हेज इक्वल रुट्स भनेको छ होइन।
अँ।
यस्तो केसमा डिस्क्रिमिनान्ट के हुन्छ? इक्वल रुट्स छ भने डिस्क्रिमिनान्ट 0 हुन्छ।
हो।
अनि बी स्क्वायर भनेपछि के प्लस 2 को होल स्क्वायर होइन। के प्लस, म त यहाँ त्यतिकै देखिरहेको छु कि इक्वल रुट्स भनेको छ भने मेरो चाहिँ यदि मेरो नर्मल क्वाड्रेटिक इक्वेसन भएको भए के हुन्थ्यो? माइनस अल्फा प्लस बिटा हुन्थ्यो हो,
हो।
हो।
अनि प्लस अल्फा इन्टु बिटा हुन्थ्यो हो।
हो।
अनि हेर्नुहोस् त यहाँ माइनसको ठाउँमा के छ? प्लस छ भने यदि मैले त्यहाँ माइनस राखेँ भने के यो माइनस के अनि माइनस 2 लेख्न पाइन्छ मैले?
Yes sir.
पाइन्छ?
हो।
Yes sir. Apply गर्नु।
पाइन्छ कि पाइँदैन? अनि यदि मेरो एउटा
पाइन्छ।
पाइन्छ।
चाहिँ के दिएको छ हेर्नुहोस् त, प्लस 2मा चाहिँ एउटा मेरो माइनस 2 भयो भने अर्को पनि कति हुनु पर्यो? मेरो माइनस 2 नै हुनु पर्यो भने त्यहाँ के हुनु पर्यो खासमा? Minus 2 comma minus 2 minus 2 हुनु पर्यो कि हुनु परेन अल्फा बिटाको ठाउँमा?
यस।
हो।
हो। भने एउटा रुट माइनस 2 आयो, अर्को रुट पनि माइनस 2 आयो भने के को भ्यालु कति छ हामीसँग? माइनस के को भ्यालु चाहिँ मसँग माइनस 2 छ भने के को भ्यालु कति? 2 होइन सिधै।
हो।
हो सर।
सल्भ गरिराख्नुपर्छ यसलाई, सल्भ गर्नुहोस्,
होइन।
होइन।
सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस्, हेरौँ 2 आउँछ कि आउँदैन। मैले तपाईँले यो अल्फा बिटाको कन्सेप्ट त्यस्तै घरमा थन्काएर राख्नलाई पढाएको होइन है, त्यसलाई युज गर्न जान्नुहोस्, ठिक छ। इक्वल्स टु 0 हुन्छ
हो।
भने k square plus 4k plus 4 minus 8k is equals to 0। 4k minus 8k भनेको कति? K square minus 4k plus 4 is equals to 0, that is k minus 2 को whole square is equals to 0, that is k is equals to 2 हो।
K equal to 2.
इक्वेसन देखेर पनि सल्भ गर्न जानु पर्यो है।
अँ।
अब सिक्नुभयो?
अँ, yes sir.
Yes sir.
Next 68 number. यसमा चाहिँ भनिदिनुहोस् त, थिटाको भ्यालु यदि मैले theta 1 theta 2 theta 3, theta 1 theta 2 र थिटा 3 तिनटैको भ्यालु मैले कति राखिदिएँ? 90 डिग्री राखिदिएँ भने के 3
3।
90।
आउँछ कि आउँदैन? इक्वेसन सेटिस्फाई हुन्छ?
आइहाल्छ। हो।
कति आउँछ value? Cos 90 cos 90 cos 90 0
0 हो।
हो, that is answer
के हो?
Yes sir.
0।
Sir यो मैले बुझिनँ, एक सेकेन्ड, एकपल्ट अझै भन्नु न सर।
यो इक्वेसनमा मैले जुन हाइलाइट गर्दैछु अहिले, यो इक्वेसनमा चाहिँ मैले यदि थिटा 1 थिटा 2 र थिटा 3 तिनटैको भ्यालु मैले 90 डिग्री हालिदिएँ भने के मेरो इक्वेसन सेटिस्फाई हुन्छ?
अँ। थ्री। हो।
Sine 90 plus sine 90 plus sine 90 भनेको 90 भनेको 1 हुन्छ, 1 plus 1 plus 1 3 भयो, इक्वेसन सेटिस्फाई गर्यो भने थिटा 1 थिटा 2 थिटा 3 को भ्यालु हामीले 90 राख्न मिल्छ हो कि होइन इक्वेसन अनुसार?
अँ, भयो।
भने cos 90 plus cos 90 plus cos 90 कति हुन्छ? 0 plus 0 plus 0 is equals to कति? 0। बुझ्नुभयो?
Yes sir.
Yes sir.
Question सजिलो छ, अलिकति हेर्न मात्रै गाह्रो फिल भइरहेछ हो। हेर्ने बेला लाग्छ कि साइन सी प्लस साइन डीको फर्मुला चाहिँ के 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 युज गर्नुपर्छ कि होइन। ल यसको एन्सर गर्नुहोस् त, 68 छ भने 69 होइन। साइन 75 को भ्यालु कति? Equals to sine 45 plus 30 लेख्न सक्नुहुन्छ।
अब यसमा साइन ए प्लस बीको भ्यालु तपाईँहरूले युज गर्नुहोस् है। मैले चाहिँ सिधै लेखेँ, यसको भ्यालु कति आउँछ? √6 प्लस √2 आउँछ, अपन 4 हुन्छ। यसैले सल्भ गर्नु भने √3 plus 1 by 2 √2 हुन्छ। ठिक छ?
हो।
ठिक छ।
हुन्छ, हो सर।
कुन अप्सन हो हेर्नुहोस् त?
C number.
Option C हो है, हो कि होइन?
Yes sir.
Yes sir.
769 छ भने एकचोटि 70मा गरौँ। 5 tan A is equals to 3, 5 tan A is equals to 3 sec A हो। अनि साइन स्क्वायर ए को भ्यालु निकाल्न भनेको छ भने 5 sin A upon cos A is equals to 3 upon cos A काट्यो। So sin A is equals to 3 by 5, दुइटै साइड स्क्वायर गरिदिनुहोस्, कति आउँछ? 9 बाई 25। अप्सन कहाँ छ? कहाँ छ अप्सन? ए नम्बर। बुझ्नु भयो कि भएन?
बुझेँ।
अलि फास्ट भयो कि?
छैन।
भएन सर।
71 नम्बर। ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ, म्याग्निच्युड निकाल्न भनेको छ, निकालिदिनुहोस् खुरु खुरु। ए भेक्टर दिएको छ मलाई कति? 2i plus 3j हो, आइजेको फर्ममा लेख्यो भने। बी भेक्टर कति दिएको छ हामीलाई? I plus 5j हो। भने 2a vector भनेको छ माइनस बी भेक्टर कति हुन्छ?
हो।
2ले मल्टिप्लाई गर्नुहोस्, त्यसलाई इन्टु 2 गर्नुहोस् त, भने 4i plus 6j हो, माइनस I minus 5j कति आउँछ भ्याल्यु?
plus
3i अनि प्लस जे हो।
I हो।
हुँ,
2a vector minus B भेक्टरको magnitude कति हुन्छ? रुट अन्डर 3 को स्क्वायर प्लस 1 को square equals to root under 10।
हो।
कुन अप्सन?
सर।
सी।
सी। ठिक छ। नेक्स्ट 72मा चाहिँ के दिएको छ? ए भेक्टर हामीलाई गिभेन छ कति? I plus 7j दिएको छ हो। बी भेक्टर कति गिभेन छ?
हो।
2i plus 3j हो कि होइन?
हुँ।
भन्ने 2a vector plus 7b vector निकाल्ने, यही निकाल्न भनेको छ नि त। सल्भ गर्नुहोस् त, यसलाई 2ले मल्टिप्लाई गर्नुहोस्, यसलाई 7ले मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? अनि दुइटैलाई के गर्नुहोस्? जोड्नुहोस्। अनि 2i plus 14j हो, हो कि होइन? अनि प्लस 7 2 जा 14i plus 7 3 जा 21j हो।
हो sir. 2
2 प्लस 14 भनेको 16i plus 14 plus 21 भनेपछि 35j।
J
कुनै अप्सनमा म्याच भइरहेको छ हेर्नुहोस् त।
अँ, भइरहेछ सर।
Number
first number Option है।
number. ए नम्बर।
यसको एन्सर त थाहा पाइसक्यो हामीले, यति हुन्छ, किन एउटा मात्रै अप्सनमा छ त्यो।
फर्स्ट। हो।
यसको चाहिँ मोडुलस निकालिदिनुहोस् न, त्यसो भए म्याग्निच्युड निकालिदिनुहोस् न, कति हुन्छ? Root under 16 square plus 35 को square that is equals to multiply गर्नुभयो भने तपाईँसँग कति आउँछ?
अँ।
148.
1481 नै आउँछ। ठिक छ।
Yes sir.
73 number solve गर्दै गर्दै स्टेप बाई स्टेपमा जाँदाखेरि चाहिँ यदि कुनै एउटा डिसिजन लिन सक्ने चाहिँ स्टेप आयो भने अप्सन चाहिँ चेक गर्नुहोस् एकचोटि, त्यो अप्सनसँग के म मिलाउन सक्छु कि त्यसरी है। पेरिमिटर दिएको छ हामीलाई सर्कलको 2 pi r is equals to 1 छ भने are is equals to कति? 1 बाई 2 पाई हो।
हो।
भने pi r square is equals to कति? Pi into 1 by 4 pi square, pi pi काट्यो, एन्सर कति? 1 बाई 4 पाई। कुन अप्सन छ?
सी।
अप्सन सी है। बुझ्नुभयो
Yes sir.
Yes sir.
कि मैले खुरु खुरु मैले मात्रै गरिदिएँ, पापर बस्नु भएको छ?
होइन सर।
हो सर, बुझेछु।
74 नम्बर है।
कति धेरै
हजुर,
कति धेरै भेक्टरको आएको भने।
यसमा I think 80वटा क्वेसन छ। ए भेक्टरको चाहिँ कति धेरै त्यो भनेको केही छैन।
हजुर।
ए भेक्टर हामीलाई दिएको छ 2, 3, के हो। बी भेक्टर हामीलाई दिएको छ 4, -2, 3। निकाल्न के भनेको छ? अर्थोगोनल छ भने A vector dot B vector के हुनु पर्यो? 0 हुनु पर्यो
हो।
अँ हो।
हो। भने दुइटैको डट प्रोडक्ट निकाल्नुहोस् त, दुइटैको डट प्रोडक्ट निकाल्नुहोस् त। हामीसँग के हुन्छ? A vector dot B vector के हुन्छ? 2 इन्टु 4 कति? 8 हो।
8
3 इन्टु -2 कति? -6 हो।
minus 6
अनि के इन्टु 3 भनेको प्लस 3 के हो कि होइन?
plus 3 K
हो।
यसको भ्यालु 0 भयो, अर्थोगोनल छ भने 8 माइनस 6 भनेपछि कति?
0 2
2 हो,
टू।
2
Three by
plus 3 k, that is k is equals to how much?
plus 3 K
minus 3 by 2.
minus 2 plus 3.
2 by
B number option.
B number.
बुझ्नुभयो?
Yes sir.
Okay.
Next 75 number. गाह्रो फिल भइरहेको छैन नि तपाईँहरूलाई?
Nine.
होइन।
होइन सर।
पार्टिकुलरली सोधौँ एक दुईजनालाई। धेरै विद्यार्थी चाहिँ 9 जना मात्रै छ आज, फेरि
हो, सबैजना खाए गएको होला सर, खाना खानु।
खाना गएको होला के? मनिषा जेसवाल
होइन सर, आज आउँदै आउँदैन।
ए सर।
बुझ्दै हुनुहुन्छ सल्भ गरेको?
ए sir. A sir.
Okay, 75 number question हेर्नुहोस् त। सम अफ the series भनेको छ। सबभन्दा पहिला यसको लागि के निकाल्नु हामी? टर्म निकालौँ न, टिएन, ठिक छ? तपाईँ डाइरेक्टली यसलाई गर्न सक्नुहुन्छ है, सिधै चाहिँ यसलाई के गरिदिने, एनको भ्यालु निकालेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ है।
Formula.
म पनि त्यही गर्नेवाला छु, ठिक छ?
ए सर।
Yes.
टिएन दिएको छ हामीलाई, कति हुन्छ? A plus n minus 1 d हुन्छ हो।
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 लास्ट टर्म हाम्रो कति छ? 25 छ एन्थ टर्म हो। भने 5 plus n minus 1 difference कति छ हेर्नुहोस् त, 5 देखि 7 गयो भने 2 हुन्छ,
टू छ।
टू हुन्छ अँ।
हो कि होइन? भने यसलाई यतापट्टि ल्यायो भने 25 माइनस 5 भनेपछि 20 is equals to
5
One minus
2n minus कति? 2।
टू
सो माइनस 2 यतापट्टि ल्यायो भने 18, अनि 18 बाई 2 गऱ्यो भने एन is equals to कति हुन्छ? सरी है,
11
20 n is equals to कति? 20 प्लस 2 भनेपछि 22 upon 2,
by two 11 हुन्छ।
11
11 अँ।
11 हुन्छ हो। N is equals to 11 आयो।
अँ।
अब हामीसँग एसएनको फर्मुला के छ? फर्स्ट एन्ड लास्ट टर्म थाहा छ भने n by 2 a plus L हुन्छ।
9 by A plus A
solve गरिदिनु फुरु फुरु, 5 प्लस 25 11, 30 भयो, 30 बाई 2 भनेपछि कति?
13
15। That is equals to how much? 165। Multiply गर्न त आउँछ है। 11 15 छ भने कसरी मल्टिप्लाई गर्ने?
5 5 हुन्छ।
5 इन्टु 1 भनेपछि 5 हो, 5 इन्टु 1 भनेपछि 5, 1 इन्टु 1 भनेपछि कति?
5 आयो।
1, 5 प्लस 1 कति भयो?
प्लस 1।
6 भयो।
भयो।
1 प्लस 1 इन्टु 1 भनेपछि 1, 165 आयो।
यस
आयो।
D number.
कुन अप्सन छ? अप्सन डी,
सर।
डी छ।
ठिक छ।
Yes sir.
हजुर,
उम्,
कसले बोलायो?
सर, म भने अलिकति लास्टमा एउटा थ्री डिजिटको अलिक सिकाइदिनु होला, बिर्सिहालेछु म।
के थ्री डिजिटको चाहिँ के मल्टिप्लाई?
थ्री डिजिटको मल्टिप्लाई।
ओके, ल नेक्स्टमा जाऊँ है। 3 by 10 of certain number is 75। 3 by 10 of x is equals to 75 छ भने x equals to कति? 3ले काट्यो 25, x equals to 250 हो।
हो।
भने 6 बाई 10 कति हुन्छ यसको? भने 6 बाई 10 गरेपछि इन्टु गरिदिनुहोस्, 10 काट्यो, 25 इन्टु 6 भनेको 150। सक्यो?
Yes sir.
धेरै सजिलो छ।
अँ।
Yes sir.
सजिलो छ कि मैले सल्भ गर्दा सजिलो लागिरहेछ?
छ पनि हजुरले।
तपाईँले सल्भ गर्दा सजिलो लागिरहेछ।
तपाईँ गर्नुभएको रहेछ त।
20% of a number is equal to 2/3 of 90। 20% भनेपछि कति? 20 बाई 100 एउटा नम्बरको चाहिँ कति छ? 2/3 अफ 90 हो।
अँ।
हो।
भने 30 हुन्छ यो। 30 इन्टु 2 भनेको 60
उम्,
अँ, तिन।
हो। भने 60 भनेको 6000 अपन 20 कति भयो? 300।
हो।
अँ।
0 0 काट्यो, 2ले 3 काट्यो, 300 भयो। अप्सन डी, ठिक छ।
B number.
अँ।
यति सजिलो सजिलो क्वेसन छ, 10 सेकेन्ड पनि लाग्दैन है।
Yes sir.
Refer the image. ल यसलाई सल्भ गर्नु 10 सेकेन्ड पनि लाग्दैन। Why is equals दिएको छ हामीलाई 2x minus 5 हो। भने एक्सलाई एक्लै पार्नुहोस् त, y plus 5 by 2 is equals to x हुन्छ।
त्यो एफ इन्भर्स हो। त्यो एफ इन्भर्स हो।
अँ।
एफ इन्भर्स निकाल्नु भनेको छ।
Sir, B number.
भने इन्टरचेन्ज गरेपछि यही एक्स बन्ने होइन वाइको ठाउँमा,
हो।
हो, इन्टरचेन्ज गर्नुपर्छ।
यसकै ठाउँमा चाहिँ हामी एक्स बनाउने होइन, अनि यसको ठाउँमा चाहिँ वाइ बनाउने।
नम्बर।
के हुन्छ? X plus 5 by 2।
Y.
कुन अप्सन छ?
बी नम्बर हो।
अप्सन बी हो। नेक्स्ट सी हो कि बी हो?
अँ।
बी हो है।
बी हो sir.
F of 2 is equals to 10 दिएको छ, f of 4 is equals to 14 दिएको छ होइन। सल्भ गर्नुहोस् त यसलाई। ल हेर्नु कति टाइम लाग्छ तपाईँहरूलाई। हामीसँग कति टाइम छ? 4 मिनट टाइम छ है। ल सल्भ गर्नुहोस् त।
गरिरहेको छु।
त्यो त क्वेसनै समझमा आउँदैन मलाई जस्तो लाग्छ तपाईँहरूको।
ट्राई गरिरहेको छु सर।
ल ट्राई गर्नुहोस्।
8 sir, 2x plus 6 हुन्छ।
2x plus 6 हुन्छ। हिट एन्ड ट्रायल गर्नुभयो?
अँ अँ, त्यही गरेँ, किनभने यसको भ्याल्युमा टू राख्दा नि 10 आउँछ अनि फोर राख्दा 14 आउँछ।
ए एक्सपेक्टेड थिएन कि तपाईँ हिट एन्ड ट्रायल गर्नुहुन्छ।
अँ।
Very good
Thank you sir. तपाईँसँग पढ्दा म अब ट्राई गर्न थालेँ।
है। एक्सको भ्यालु 2 राख्दाखेरि वाइको भ्यालु कति आउनु पर्यो हामीसँग? 10 आउनु पर्यो होइन।
अँ।
अनि अप्सन एमा चुज गर्नुहोस् त। 2 into 2 plus 6 10 आउँछ।
अँ, आउँछ।
अर्को चाहिँ एक्सको भ्यालु 4 हाल्दाखेरि वाइको भ्यालु कति आउनु पर्यो? 14। के यसमा म्याच गर्नु हेर्नुहोस् त। 2 इन्टु 4 प्लस कति?
अँ।
6,
Yes sir.
4 2 जा 8 भने 14 आयो। म्याच भइरहेको छ है।
Yes sir.
बाँकीलाई चेक गर्नुहोस्, म्याच गर्दैन, म चाहिँ चेक गर्दैन, तपाईँहरू चेक गर्नुहोस्। ठिक छ। अप्सन एमा चाहिँ एन्सर भेटायो। अप्सन ए हाम्रो के हुन्छ?
अँ।
करेक्ट एन्सर हुन्छ। ठिक छ। बाँकीमा चेक गर्नुहोस्, फल्स आउँछ। Okay,
Yes sir.
Last question, यसलाई सल्भ गर्नुहोस् त, मजा आउँछ यो सल्भ गर्न। ल त्यसमा हिट एन्ड ट्रायल पनि चल्दैन, पुरै सल्भै गर्नुपर्छ।
Yes sir.
Solve गर्नुहोस् त,
ट्रिक बताउनु न।
यसलाई सल्भै गर्नुपर्छ। सल्भ गर्ने ट्रिक चाहिँ बताउँछु अहिले म।
हस्।
हेर्नुहोस् है, फर्स्ट क्वेसनले के भनेको छ? फर्स्ट कन्डिसनले sine A plus sine B is equals to x छ भन्ने म साइन ए प्लस साइन बीलाई के लेख्न सक्छु? 2 sine A plus B by 2 हो
sir.
into cos A minus B by 2 हो कि होइन?
हो।
हो, यति इक्वल्स टु हामीसँग एक्स छ, हो कि होइन? त्यसै गरी मेरो यदि cos A plus cos B छ भने यसलाई के लेख्न मिल्छ हामीले? 2 cos A plus B by 2 into cos A minus B by 2 हो।
Two A minus A minus.
यसको भ्यालु कति छ हामीसँग? वाइ छ, हो कि होइन? दुइटैमा हेर्नुहोस् त, cos A minus B by 2 र cos A minus B by 2 matching छ कि छैन? छ।
Yes sir.
Yes sir.
भने मैले दुइटै साइड यदि स्क्वायर गरिदिएँ, स्क्वायर गरेर चाहिँ मैले एड गरिदिएँ भने x square plus y square मैले निकाल्दाखेरि के हुन्छ? के हुन्छ? प्लस भयो भने यो त कमन झिक्न मिल्छ, यसलाई मिल्छ कि मिल्दैन? र सँगसँगै मेरो 2 पनि कमन झिक्न मिल्छ, हो।
हुन्छ।
यो 2 पनि कमन झिक्न मिल्यो, सँगसँगै यो पनि कमन झिक्न मिल्यो स्क्वायरको फर्ममा, हो।
हो।
भने 2 cos A minus B by 2 को होल स्क्वायर चाहिँ आयो।
Yes.
अनि कमन त्यसपछि के बच्यो? प्लस छ नि बिचमा, बाँकी रहेको sine A plus B by 2, sine A plus B by 2 अनि प्लस फेरि कति?
And cos cos
Cos A plus B by 2।
A plus B by
But केमा आउँछ? स्क्वायरमा आउँछ। किन? हामीले दुइटैलाई एक्स स्क्वायर गरेका छौँ।
यो
यसलाई स्क्वायर गर्दाखेरि यो पनि स्क्वायर हुन्छ, यो पनि स्क्वायर हुन्छ, हो कि होइन?
हो।
यो वान भइहाल्यो।
यो त पुरै 1 आइहाल्यो,
हो।
हो। यसको भ्यालु त यो पुरै त 1 भइहाल्यो।
या सर।
हामीसँग के बच्यो त हेर्नुहोस् त, x square plus y square हामीसँग कति बच्यो त? 4 cos square A plus B by 2 हो।
हो।
अँ।
अब युज गर्नुहोस् कस ए माइनस बीको फर्मुला। कस ए माइनस बीको फर्मुला तपाईँलाई थाहा छ, डबल एङ्गल फर्मुलाले के भन्छ? 2 cos square A minus B by 2 -1 हुन्छ।
हो।
हो, भ्यालु हालिदिनुहोस्। 2 छ भने यहाँ चाहिँ कति आउनु पर्यो? 4 छ यहाँ भने डिभाइड बाई 2 गरिदिनु पर्यो, हो कि होइन? भने x square plus y square divide by कति? 2 हो। यसको भ्याल्यु चाहिँ त्यति आयो,
हो। Yes sir.
sir, यसको बी number हुन्छ।
Minus
-1। बी नम्बर हुन्छ, थाहा पाइसक्नुभयो है। X square plus y square minus 2 upon 2,
two.
त्यो
ठिक छ।
Yes sir.
मैले हेरेको थिएँ नि, एउटा भिडियो यसैमा कसैले सेन्ड गरेको थियो, क्यालकुलेटर युज गरेर सबै गर्न सकिन्थ्यो, त्यसमा अलि अर्कै बताएछ आफूले यसको।
क्यालकुलेटर युज गरेर चाहिँ सल्भ गर्न सकिन्छ है, तर हामीलाई सल्युसन किन चाहिन्छ हेर्नुहोस् है। क्यालकुलेटर युज गर्न चाहिँ गाह्रो कुरा छैन, त्यसको त म्यानुअल पाइन्छ, भिडियोहरू धेरै पाइन्छ है। क्यालकुलेटर युज गर्नुको तपाईँले चाहिँ साइन्टिफिक क्यालकुलेटरमा चाहिँ फर्मुलाहरू चाहिँ स्टोर गरेर पनि जान सक्नुहुन्छ है। बट इन केस काठमाडौँ मेट्रोमा तपाईँले इक्जाम दिन जानुहुन्छ पक्कै पनि, इन केस कसैलाई काठमाडौँमा पढ्नु छ भने एकचोटि त एटेम्प पक्कै पनि गर्नुहुन्छ होला, हो।
हो। यस।
त्यहाँ क्यालकुलेटर युज चाहिँ गर्न दिँदैन, के गर्नुहुन्छ त्यतिखेर? के गर्ने
आफ्नो मनले गर्ने।
अनि सल्युसन गर्न जानु पर्यो नि पहिला, हो।
मलाई त आजसम्म क्यालकुलेटरमा गर्न आएन।
होइन, मैले हेरेको थिएँ तब भनेको त्यसै
अरू एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन गर्छु, अरू केही यादै आउँदैन।
छैन।
वैभव झा, रेकर्डिङ बन्द चाहिँ गरिदियोस्, पछि हामी कुरा गरौँला।